यादहरू। बिहान हुन नपाउँदै, सूर्यको किरण नउदाउँदै, शीतहरू नसुक्दै मिरमिरामै सफर गरिन्छ जिन्दगीको सुनौलो बिहानीहरूसँगै। सपनाको ताजमहल उभ्याउनु अघि, मैले तिम्रो यादहरूलाई महसुस गर्नु अघि सम्झिरहेको हुनेछु प्रत्येक पल, प्रत्येक क्षण, हर बिहानी माधुर्यशालीन शीतहरू बनेर। बिहानीको उदाउँदो रङ्गमञ्चमा एकनास बसेर कुरिरहेको हुनेछु बुद्धको शरणमा भरे झैँ। जिन्दगीको बिछट्टै उन्मान्तहरूमा यादहरूले पटक पटक जिउँदै मारिएपछि, जिन्दगीको बिछट्टै उन्मान्तहरूमा यादहरूले पटक पटक मारिएपछि रेगिस्तानीको शीतलहरसँग कयौं पटक मुकाबिला गरेको छु। रेगिस्तानीको शीतलहरसँग कयौं पटक मुकाबिला गरेको छु। म हुनुको आभाससँगै, म हुनुको आभाससँगै, म रुनुको पीडासँगै म तिमीसँग टाढिएर सयौं पीडाहरू झेलिरहेको यात्री हुँ। र मरुभूमिमा एक्लै एक्लै रुमलिरहेर बेमौसमी एक फकीर यात्री बनीसँगै तिम्रा यादहरूको महासागरले यो उजाड उजाड रेगिस्तानीहरूमा, यो उजाड उजाड रेगिस्तानीहरूमा शीतल हावाहरू छाए झैँ यो बिरालो लाग्ने सहरहरू, यो अन्धकार लाग्ने गल्ली र चौबाटोहरू, यो शून्य लाग्ने रातहरू, यो शून्य लाग्ने रातहरू, यो जिन्दगीको अन्तिम आर्यघाट चाहिँ लाग्ने ठाउँहरू, तिम्रो यादहरूको एक हिस्सा अनि प्रत्येक पलहरूले मलाई जीवित बनाइरहन्छ र त बाँचेको अनुभूति दिलाउँछ। बेकसुर बेकसुर जिन्दगीको जिउने आधारहरू झैँ सहायता बनेर उभिएको एउटा सिमेन्टको पिल्लर झैँ उभिएको छ बिना कसुर र फेरिएको छ जिन्दगीको मासुम परिवहनहरू। रेगिस्तानी सफर र तिम्रो यादहरूसँगै बग्दैछ निरन्तर तम्मर बगे झैँ। जिन्दगीको उतर चढावहरू, जिन्दगीको भोगाईहरू, जिन्दगीको सुख दुःखहरू रुमलिरहँदा जिन्दगीको अन्तिम फैसलामा तिम्रो यादहरूले नबचाएका पनि होइनन्, तिम्रो यादहरूले नबचाएका पनि होइनन्, आँसु सकिएर रगत नबगेका पनि होइनन्, भावनामा बहकिएर कयौं पटक नरसाएका पनि होइनन् यी नयनहरू। भावुकताको गहिराईमा डुबान मारेर जिन्दगीको तलबमा तर्दै गर्दा कतियौं पटक तरे होला, कतियौं पटक डुबे होला, जसरी एउटा समस्यापछि अर्को समस्या आएझैँ। र मलाई यस्तो महसुस हुनु, हर प्रहार यादहरूले भिजाएर जानु, छटपट्टिमा रात कटाउने बहानामा कैयौं रातहरू अनिन्दो कटाउनु र भक्कु सम्झिनु, तम्मर तरेर सँगै हिँडेको पलहरू र तिमीसँग रिसाएको पलहरू, सँगै हिँड्दा हिँड्दै चुटिएको चप्पल र लोतीहरू सम्झिनु, यादहरूको आँधीबेरीसँगै मनमा नै युद्ध लडिरहनु, मनहरूको मैदानमा र बारम्बार म हारिरहनु, यादहरूको मैदानबाट विडम्बना विडम्बना म रेगिस्तानी सफरहरूमा हुनु, जस्तो साउने भेल बर्सिएर आएपछि निथ्रुक्क भिजेको तिम्रो त्यो मुलायम ओठहरू र मुलायम चेहरासँगै यादहरूले कयौं पटक मारिरहनु, के मेरो भाग्यको दोष या कर्मको फल? म हरेक पल सम्झिरहन्छु निदाउनु पूर्व, म हरेक पल सम्झिरहन्छु निदाउनु पूर्व, जसरी निदाएको बेला सपनाहरूमा कहिल्यै भेटिएनन् ती मिठा बाचा र बन्धनहरू। भेट्नु पनि कसरी यो रेगिस्तानी सफरहरूको प्रत्येक पल गलाइरहन्छ, भेट्नु पनि कसरी यो रेगिस्तानी सफरहरूले प्रत्येक पल गलाइरहन्छ, अर्थात् प्रत्येक पल मारिरहन्छ, जहाँ उसैको अधीनमा अडिएर हातखुट्टाहरूको यात्रा तय गर्नुपर्छ। म उभिएको धरतीमा, म उभिएको धरतीमा उसैको आदेशमा श्वास फेर्नुपर्छ र यो रङ्गीन दुनियाँ हेर्नुपर्छ बाध्यता र परिस्थितिले। आजकल म निदाउनु पनि एउटा बहाना चाहिएको छ, म उठ्नु पनि एउटा बहाना चाहिएको छ। यहाँ चाहनाले चल्दैन, जस्तो कि तिमीसँग निदाउनु पूर्व नरम ओठहरू चुमे झैँ गुलाबी ओठमा लिप्त भएर मदहोसी कम्पनसँगै निर्धक्क योगिन साँझमा तिमीसँग निदाए झैँ हो। यसरी कहिल्यै भएनन् रेगिस्तानी रातहरूमा।
जब तिम्रो यादहरू बाहेक केही घुमेनन्, चन्द्रमा झैँ तिम्रो मुहारहरू बाहेक केही छाएनन् मानस पटलहरूमा। सायद यादहरू घुलमिल भएर होला अचेल निदाउनु अघि जिन्दगीको लक्ष्य र गन्तव्यहरूले तम्बुर र काबेलीहरूले समुद्रलाई भेट्ने सपनाहरू बोके जस्तै जिन्दगीको गन्तव्यहरू तर्जुमा गरिरहेछ। त्यसैले त तिम्रो यादहरूको अजम्बरी सम्झना बोकेर एक्लै एक्लै थकी घुमिरहेछु तिम्रो यादहरूसँगै यो रेगिस्तानी गल्ली र दोबाटोहरूमा। धन्यवाद।